राष्ट्रपतिज्यूले चुनाव गर्नुपर्छ फागुन 21 मा भन्नुभएको छ। राष्ट्रपतिज्यूकै लाइनमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यूको नेतृत्वमा रहेको सरकार चुनाव गराउने दृढतामा छ।
भयरहित वातावरणमा निर्वाचनमा भाग लिन पाउन्।
यो सिर्फ 84 को चुनाव 82मा गर्नका लागि हुबहु नजानुस्।
अब मुलुक चाहिँ चुनावको बाटोमा अगाडि बढ्यो, संवादहीनताको अन्त्य भयो, संवादको सुरुवात भयो।
निर्वाचनको म्यान्डेट लिएर आएको सरकार र देशका मुख्य दलहरुबीच संवादको सट्टा तिक्तता बढ्दै गएका बेला राष्ट्रपति रामचन्द्र पौडेलले आफै अघि सरेर आज शीतलनिवासमै सर्वदलीय बैठक डाके। प्रधानमन्त्रीले लिनुपर्ने तदारुकतामा तत्काल केही सम्भावना नदेखिएपछि राष्ट्रपति आफैले संवादको ढोका त खोलिदिए, तर शीतलनिवासको उक्त सर्वदलीय बैठकमा विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने ठूला दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र माओवादीका शीर्ष नेताहरू भने सहभागी भएनन्। एकातिर शीर्ष नेताहरू नजानुले अझै पनि सरकार र दलहरूबीच विश्वासको वातावरण बनि नसकेको विश्लेषण गर्न थालिएको छ भने अर्कोतिर सरकारले आयोजना गर्नुपर्ने सर्वदलीय बैठक राष्ट्रपति आफैले किन गर्नु परेको भनेर टिप्पणी पनि हुन थालेको छ। आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टक एक्सप्लेनरको एक अर्को विशेष एपिसोडमा तपाईहरु सबैलाई स्वागत छ। आज असोज 24 गते जेनजी आन्दोलनले सफलता प्राप्त गरेको आज ठ्याक्कै एक महिना पुगेको छ। यसबीचमा नयाँ सरकार बन्यो, प्रतिनिधि सभा विघटन भयो, चुनावको मिति तोकियो। फागुन 21 का लागि तय गरिएको चुनावका लागि सरकारले तयारी पनि अघि बढायो, तर अन्तरिम सरकार र राजनीतिक दलहरूबीच औपचारिक संवाद भने हुन सकेको छैन। सिंहदरबारमा हुनुपर्ने सर्वदलीय बैठक शीतलनिवासमा आयोजना गरिएपछि केही प्रश्न, केही जिज्ञासा अनि केही चासो उब्जिएका छन्। के सरकारले दलहरूलाई उपेक्षा गरेको हो अनि के दलहरूले पनि सरकारमाथि विश्वास नगरेका हुन्? राष्ट्रपतिले सरकार र दलहरूका बीचमा समन्वय मात्र गरेका हुन् वा सक्रियता नै देखाएका हुन्? यी प्रश्नहरूको जवाब आजको यो कार्यक्रममा खोज्ने प्रयास गर्नेछु। सुरुमा सिंहदरबारमा हुनुपर्ने सर्वदलीय बैठक कसरी शीतलनिवासमा हुन पुग्यो त्यो बुझौँ। जेनजी आन्दोलनको एक महिनापछि पहिलो पटक सर्वदलीय बैठक बस्यो राष्ट्रपति भवन शीतलनिवासमा। सर्वदलीय बैठकमा के के विषयमा छलफल भयो अनि कस कसको प्रतिक्रिया के रह्यो सबै बताउनेछु। त्योभन्दा पहिला शीतलनिवासमा नै सर्वदलीय बैठक बस्नुपर्ने अवस्था कसरी आयो त्यसको पृष्ठभूमि बुझौँ। जेनजी आन्दोलनको पाँचौं दिन गत भदौ 27 गते राति राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरे। प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै कार्कीले प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गरिन् र आगामी फागुन 21 गतेका लागि चुनावको मिति तोकिन्। राष्ट्रपतिले पनि सदर गरिदिए। निर्वाचन गराउनु पर्ने मुख्य दायित्व बोकेको सरकारले चुनावको तयारी गरिरहेको छ। सरकारसँगको समन्वयमा निर्वाचन आयोगले चुनावको तालिका पनि सार्वजनिक गरिसकेको छ र असोज 30 गते दलहरूसँग छलफल गर्ने तयारी गरिरहेको छ। चुनावको तयारी कहाँ पुगेको छ भनेर मैले यसअघिको एपिसोडमा चर्चा गरिसकेको छु। यो लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। चुनाव निर्वाचन आयोगले गराउने हो, आयोगले गर्ने प्राविधिक काम हो, तर चुनाव प्राविधिक विषय मात्रै होइन, राजनीतिक विषय पनि हो। सरकार र राजनीतिक दलहरूबीच विश्वासको वातावरण नबनेसम्म चुनाव हुन सक्दैन। तर अवस्था यस्तो छ, ठूला भनिएका दलहरूले पछिल्लो परिवर्तनलाई आत्मसात गर्न सकेका छैनन्। केही दलले त वर्तमान सरकारमाथि विश्वास नै छैन समेत भनिरहेका छन्। अर्कातिर प्रधानमन्त्रीले निर्वाचन आयोगलाई दलहरूसँग छलफल गर्नु भनेर निर्देशन दिने बाहेक सरकारका तर्फबाट दलहरूलाई आश्वस्त पार्ने प्रयास भएकै छैन। यसबीचमा शपथ र सार्वजनिक समारोहमा बाहेक राष्ट्रपति र प्रधानमन्त्री बीच जम्मा दुई पटक भेटवार्ता भएको छ। पहिलो असोज 8 गते अनि दोस्रो असोज 23 गते। असोज 8 गते प्रधानमन्त्री कार्की मात्रै शीतलनिवास पुगेकी थिइन् भने दोस्रो भेटमा अर्थमन्त्री रामेश्वर खनाल र सञ्चार मन्त्री जगदीश खरेललाई पनि शीतलनिवास लगेकी थिइन्। यी दुवै भेटमा राष्ट्रपति पौडेलले चुनावका विषयमा दलहरूसँग छलफल गर्न सरकारलाई सुझाएका थिए। तर कुरा आयो विश्वासको। दलहरूले सरकारलाई विश्वास नगर्ने, सरकारले दलहरूलाई प्राथमिकतामै नराख्ने। यही बीचमा एउटा उपाय खोजियो र त्यही अनुसार राष्ट्रपतिले नै समन्वय गरिदिए र सर्वदलीय बैठक डाके। सर्वदलीय बैठकले संवादको ढोका खोलिदिए पनि बैठकमा शीर्ष नेताहरूको अनुपस्थितिले सरकारले दलहरूलाई र दलहरूले सरकारलाई हेर्ने नजरमा अझै सुधार आइ नसकेको स्पष्ट देखियो। बैठकमा राष्ट्रपतिले चुनावको विकल्प नरहेको बताए। प्रधानमन्त्री र मन्त्रीहरूले पनि चुनाव गराउन सरकार तयार रहेको प्रतिबद्धता जनाए, तर दलहरूले विश्वास गरिहालेको भने देखिएन। पार्टीका नेताहरूले सरकारलाई स्पष्ट जवाब दिए, लोकतन्त्रमा विश्वास गर्ने भएकाले चुनावमा जान तयार छौँ, तर अहिलेको सुरक्षा व्यवस्थाले निष्पक्ष र भयरहित वातावरणमा चुनाव हुनेमा शङ्का छ।
राष्ट्रपतिज्यूले चुनाव गर्नुपर्छ फागुन 21 मा भन्नुभएको छ। राष्ट्रपतिज्यूकै लाइनमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यूको नेतृत्वमा रहेको सरकार चुनाव गराउने दृढतामा छ र चुनाव अगाडि बढाउने कुराहरूमै लागेको छ। जेनजीहरूका महत्त्वपूर्ण मागहरूलाई सम्बोधन गर्दै चुनाव गर्ने वातावरणमा सरकार पनि अगाडि बढेको छ र राजनैतिक दलहरू पनि चुनाव गर्दिन भनेको अवस्था, चुनावमा भाग लिन्न भनेको अवस्था नरहेकोले चुनावको वातावरण बनेको छ। अब मुलुक चाहिँ चुनावको बाटोमा अगाडि बढ्यो, संवादहीनताको अन्त्य भयो, संवादको सुरुवात भयो।
भयरहित वातावरणमा निर्वाचनमा भाग लिन पाउन्। त्यो पाउने वातावरण भयो भने लोकतान्त्रिक दलहरू त के भयो र, निर्वाचनमा जाने त कुरैसँग डराउने कुरा भएन।
यो सिर्फ 84को चुनाव 82मा गर्नका लागि हुबहु नजानुहोस्, संविधान संशोधन गर्नुहोस्, प्रदेश संरचना खारेज गर्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानुहोस्, तब मात्र समस्याको समाधान हुन्छ।
यो त दलहरूले उठाएको एउटा प्रश्न भयो, आशंका भयो। प्रश्न अर्को पनि छ, राष्ट्रपतिले नै बोलाएको बैठकमा शीर्ष नेताहरू किन गएनन्? यसमा सरकार र दलका शीर्ष नेता दुवैको चाहना मिलेको छ। सरकार दोस्रो तहका नेताहरूसँग छलफल गरेर शीर्ष नेताहरूसँगको विश्वासको वातावरण बनाउन चाहन्छ। शीर्ष नेताहरू पनि सरकारको भूमिकाप्रति पर्ख र हेरको अवस्थामा छन्। यही कारण बैठकमा शीर्ष नेतालाई बोलाइएन, दोस्रो तहका नेताहरूलाई मात्रै बोलाइयो। जति आलोचित भए पनि एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहाल सार्वजनिक कार्यक्रममै उपस्थित हुन थालिसकेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाको केस अलिक फरक छ। जेनजी आन्दोलनका क्रममा घाइते भएका देउवा त्यसयता कुनै पनि कार्यक्रममा, यतिसम्म कि पार्टीकै बैठकमा पनि उपस्थित भएका छैनन्। एकातिर ओलीसँगको सहकार्यका कारण पार्टीलाई क्षति पुगेको दोष पार्टीभित्रैबाट देउवामाथि लाग्न थालेको छ भने अर्कोतिर पार्टीमा आफ्नो विरासत जोगाउने चुनौती पनि उनीमाथि छँदैछ। यो त भयो सरकार र दलहरूबीचको सम्बन्ध, अविश्वास अनि एकले अर्कालाई हेर्ने दृष्टिकोणको कुरा। यहीँनिर आउँछ राष्ट्रपतिको भूमिकाको विषय पनि। विगत एक महिना यता राष्ट्रपति रामचन्द्र पौडेल निकै सक्रिय देखिन्छन्। उनको सक्रियता हो वा समन्वयकारी भूमिका, अब यसबारे चर्चा गर्छु। जब भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिए, राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति पौडेलले नै सबैभन्दा पहिला संवादमा आउन जेनजीका प्रतिनिधिहरूलाई आग्रह गरे। पौडेलले सुरुमा सेनापति मार्फत संवादलाई अगाडि बढाए, तर त्यही बीचमा राष्ट्रपति र सेनाका बारेमा विभिन्न चर्चा र टिप्पणी हुन थालेपछि पौडेल आफैले संवादको नेतृत्व लिए। आन्दोलनमा उत्रेका जेनजीका प्रतिनिधिहरू, प्रमुख दलका शीर्ष नेताहरू, संविधानका जानकारहरू र नागरिक समाजका अगुवाहरूसँग राष्ट्रपतिले नै छलफल गरे। संविधानको धारा 61ले राष्ट्रपतिलाई दिएको संविधानको पालक र रक्षकको विशेष अधिकार प्रयोग गरेर कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरिदिए। संसद हुँदाहुँदै गैर सांसदलाई प्रधानमन्त्री नियुक्त गरेको विषयमा केहीले उति बेलै पनि राष्ट्रपतिको आलोचना नगरेका होइनन्, तर संविधान जोगाउन कम क्षतिमा यो निकास निकालिएको राष्ट्रपतिले नै बताउँदै आएका छन्। अहिले निर्वाचित सरकार छैन, निर्वाचित संसद पनि छैन। गैर दलीय अन्तरिम सरकारको सिफारिसमा संसद विघटन गरिएको छ। निवर्तमान प्रधानमन्त्री स्वयंले नै संसद विघटन स्वीकार्य नहुने र पुनर्स्थापना हुनुपर्ने बताउन थालेका छन्। ओलीले भनिसके, अरू दलहरूले पनि यसै भने के होला? ऐतिहासिक जेनजी आन्दोलनले फालेको पुरानो सरकार अनि संसद बिउताइए के होला? कम्तीमा दलहरूले ठन्डा दिमागले सोच्नुपर्नेछ। अहिले राष्ट्रपतिको भूमिका संवैधानिक सँगै राजनीतिक पनि बनेको छ। संविधान अनुसार कार्यकारी अधिकार मन्त्री परिषदमा हुन्छ र राष्ट्रपति सेरेमोनियल हुन्छन्। तर निर्वाचित सरकार र संसद दुवै नरहेको अवस्थामा संविधानको रक्षक र पालनकर्ताको हिसाबले व्यवहारिक रूपमा राष्ट्रपतिमा केही जिम्मेवारी थपिएको देखिन्छ। निकासका लागि राष्ट्रपतिले जुन पहल गरे त्यसलाई निष्कर्षमा पुर्याउन पनि उनको समन्वयकारी भूमिका चाहिन्छ नै। राजनीति र संविधानका जानकारहरूले टिप्पणी गरेका छन्, अहिलेको विषम परिस्थितिमा राष्ट्रपतिले समन्वयकारी भूमिका निर्वाह गरिदिनुपर्छ, दलहरूसँग, सरकारसँग अनि सरकारवाला अन्य पक्षहरूसँग। प्रधानमन्त्रीसँगको सल्लाहमा राष्ट्रपतिले जसरी संवादको पहल थालिदिए त्यसलाई पनि जानकारहरूले सकारात्मक नै मानेका छन्। तर आगामी छलफल र संवाद भने सरकारले नै गर्दा उचित हुने उनीहरूको सुझाव छ। हाम्रो पनि आग्रह छ, सरकार र दलहरूबीच संवाद हुनुपर्छ, विश्वासको वातावरण बन्नुपर्छ, दलहरूसँगै परिवर्तनका वाहक नयाँ पुस्तालाई पनि समेट्नुपर्छ। त्यसो भयो भने मात्रै स्वतन्त्र, निष्पक्ष अनि भयरहित वातावरणमा फागुन 21 गते चुनाव सम्भव हुन सक्छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र आफ्नो अमूल्य सुझाव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अर्को विषय लिएर फेरि उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।